नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजब फुटिज युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ उच्च रक्तचापको रोकथाम तथा नियन्त्रण कसरी गर्ने। योभन्दा अगाडिको भिडियोमा हामीले उच्च रक्तचाप के कारणले हुन्छ, उच्च रक्तचापको लक्षण तथा चिन्हहरू के के हुन सक्छन् र उच्च रक्तचाप भनेको के हो, यो विषयमा हामीले डिटेल सिकिसकेका छौँ। आज हामी यसको रोकथाम तथा नियन्त्रण कसरी गर्न सकिन्छ र यसबाट कसरी बच्न सकिन्छ यो विषयमा आज हामी कुरा गर्दैछौँ स्वास्थ्य सन्देश मार्फत। गरौँ उच्च रक्तचापको रोकथाम तथा उपचार अथवा नियन्त्रण कसरी गर्ने। उच्च रक्तचाप हुनुमा हाम्रो दैनिक जीवनशैली र क्रियाकलापको महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै व्यक्तिको उच्च रक्तचाप छ भने त्यो व्यक्तिको कुनै न कुनै दैनिक क्रियाकलाप र उसको जीवनशैलीसँग जोडिएको हुन्छ। त्यसैले यो उच्च रक्तचापबाट बच्नको लागि दैनिक जीवनशैली र क्रियाकलापमा परिवर्तन ल्याउनु पर्दछ। नुन दैनिक 5 ग्राम भन्दा कम खाने, अत्याधिक मात्रामा नुन हुने खानेकुराहरू जस्तै पापड, ससेज, सस, सिसीको अचार, दालमोट, भुजिया तथा टिनको बट्टामा हुने खानेकुराहरू सकेसम्म कम खानु पर्दछ। खानामा नुन छर्केर वा थपेर खाने बानी पटक्कै पनि गर्नु हुँदैन। नुन चाहिँ एक दिनमा 24 घन्टामा 5 ग्राम भन्दा कम खाने, सकेसम्म नुन चाहिँ एकदमै कम खाने बानी बसाल्नुपर्छ। चिल्लो र बोसोयुक्त खानेकुराहरू कम खाने, तेलमा डुबाएका वा भुटेका खानेकुराहरू, रातो मासु, छाला, बोसो, कलेजो, घिउ, बटर, चिज जस्ता चिल्लो र बोसोयुक्त पदार्थहरू सकेसम्म एकदमै कम खाने बानी बसाल्नुपर्छ। सन्तुलित खाना, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो, भिटामिन र खनिज पदार्थ पाइने खानाहरू खाने र प्रशस्त मात्रामा सागसब्जी तथा फलफुलहरू खाने गर्नुपर्दछ। र शरीरको तौल बढी भए घटाउने, मोटोपना भएका मानिसहरूमा उच्च रक्तचाप हुने सम्भावना धेरै हुन्छ। त्यसैले शरीरको तौल सन्तुलित राख्न अत्यावश्यक छ। उदाहरणका लागि तपाई आफ्नो उचाइ सेन्टिमिटरमा नाप्नुहोस् अनि त्यसबाट 100 घटाउनुहोस्। तपाईको उचाइबाट 100 सेन्टिमिटर घटाउनुहोस्, त्यसबाट आएको परिणाम अथवा त्यसको रिजल्ट नै तपाईको सही तथा ठिक ओजन, ठिक तौल हुनेछ र त्योभन्दा 10% माथि र 10% तलसम्म सामान्य मानिन्छ। तपाईले यदि तनाव लिनुहुन्छ, तपाई चिन्तित हुनुहुन्छ, तपाईसँग स्ट्रेस छ भने तपाईको प्रेसर बढ्न सक्छ, रक्तचाप बढ्न सक्छ। तपाईले तनाव मुक्त रहने कोसिस गर्नुपर्छ र नियमित व्यायाम गरी शारीरिक र मानसिक रूपमा सक्रिय रहने। हरेक मानिसले प्रत्येक दिन कम्तीमा आधा घण्टा सक्रिय खालको वा कुनै न कुनै व्यायाम गर्ने, जस्तै हिँड्ने, दगुर्ने, पौडी खेल्ने, डोरी खेल्ने, साइकल चलाउने, बारीमा काम गर्ने जस्ता क्रियाकलापहरू गर्नुपर्दछ। उच्च रक्तचापबाट बच्न हिँड्नु नै सबैभन्दा राम्रो र सरल व्यायाम हो। जुन व्यक्तिले नियमित व्यायाम गर्छ त्यो व्यक्तिलाई औषधिले, उसले प्रयोग गरिरहेको, खाइरहेको औषधिले पनि राम्रो काम गरेको हुन्छ र उसको ब्लड प्रेसर चाहिँ एकदम नर्मल अवस्थामा ल्याएको चाहिँ अध्ययनले देखाएको छ। धुम्रपान गर्ने वा सुर्तीजन्य पदार्थहरूको सेवन गर्ने व्यक्तिहरूमा उच्च रक्तचाप तथा यसका जटिलता हुने सम्भावना धेरै हुन्छ। जुन व्यक्तिले धुम्रपान तथा मद्यपान गर्छ अथवा सुर्तीजन्य पदार्थहरू प्रयोग गर्छ भने त्यो व्यक्तिको ब्लड प्रेसर पक्कै पनि हाई हुन सक्छ। ब्लड प्रेसर हाई पनि छ र उसले सुर्तीजन्य पदार्थ प्रयोग पनि गरेको छ भने त्यही व्यक्तिलाई चाहिँ धेरै खालका असर देखिन्छन्, जस्तै उसको ब्रेन ड्यामेज हुने, ब्रेनमा गएर हाने ब्रेनको नसाहरू फुट्ने, किडनी फेल हुने, किडनी ड्यामेज हुने, कलेजो ड्यामेज हुने, हार्ट एट्याक हुने जस्ता समस्याहरू चाहिँ त्यही व्यक्तिलाई धेरै देखिने भएको हुनाले त्यो व्यक्तिले चाहिँ यस्ता कुराहरू त्याग्नुपर्छ। अत यस्ता हानिकारक वस्तुहरूको सेवन कदापि गर्नु हुँदैन। यदि उच्च रक्तचाप भएका व्यक्तिहरूमा यस्तो अम्मल छ भने पनि यसलाई चटक्कै र तुरुन्त छोड्नुपर्छ। रक्सी, बियर, जाँड, मदिरा जस्ता हानिकारक वस्तुहरू पनि सेवन गर्नु हुँदैन। वयस्क व्यक्तिहरूले नियमित रूपमा हरेक वर्ष कम्तीमा एक पटक रक्तचापको जाँच गराउने र हेरेको गर्नुपर्छ। तपाईले आफूले आफ्नो ब्लड प्रेसर चेक गर्दै गर्दा चेक गर्ने व्यक्तिसँग मेरो ब्लड प्रेसर कति छ भनेर सोधे आफूले एउटा डायरी बनाई त्यो डायरीमा सधैँ टिप्दै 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 जाने र पहिलेको र अहिलेकोमा कति डिफ्रेन्स छ, के फरक छ, बढेको छ या घटेको छ, त्यो कुरा आफै इभ्यालुएसन गरेर तपाईले आफ्नो बारेमा आफै ख्याल गर्न सक्नुहुन्छ। उच्च रक्तचाप भएमा स्वास्थ्यकर्मीको सल्लाहमा दैनिक नछुटाइकन औषधि खाने। उच्च रक्तचाप भएका व्यक्तिहरूका लागि औषधिको कुनै विकल्प छैन, औषधि खानै पर्छ। औषधिको विकल्पमा म यो खान्छु, म जडीबुटी खान्छु, म पाती खान्छु, म तितो कुराहरू खान्छु, म नुन कम गर्छु भनेर कुनै पनि विकल्प छैन। उच्च रक्तचाप भइसक्यो भने त्यसको विकल्प एउटा मात्रै हो, त्यो हो त्यसको औषधि। जुन चिकित्सकले तपाईलाई औषधि चलाएको छ, दिएको छ, त्यो खानै पर्ने हुन्छ, त्यो बिना कुनै पनि विकल्प छैन। यस्ता व्यक्तिहरूले स्वास्थ्यकर्मीले सिफारिस गरे बमोजिम दैनिक नछुटाइकन औषधि खाने गर्नुपर्छ। औषधि खाएर भने उच्च रक्तचापको नकारात्मक असर जस्तै पक्षघात हुन सक्छ अथवा प्यारालाइसिस हुन सक्छ, शरीरको कुनै एउटा पार्ट, कुनै अन साइडको पार्ट नचल्ने हुन सक्छ, हृदयघात हुन सक्छ, हार्ट एट्याक, मृगौलाले काम नगरे मृगौला किडनी फेल हुन सक्छ र अकस्मात हुन सक्छ। त्यो भएको हुनाले कुनै विकल्प छैन, औषधि खानै पर्छ। अनिवार्य रूपमा नियमित औषधि खाने बानी बसाल्नु पर्यो। यदि उच्च रक्तचाप नियन्त्रणमा छ भने तपाईँ अन्य व्यक्ति सरह सामान्य जीवन बिताउन सक्नुहुन्छ। तपाईँको रक्तचाप ब्लड प्रेसर नर्मल छ भने तपाईँले औषधि सेवन गर्दै गर्दा पनि तपाईँले अरू व्यक्ति जस्तै सामान्य जिन्दगी जिउन सक्नुहुन्छ, सबै कामहरू गर्न सक्नुहुन्छ। तर स्वास्थ्यकर्मीको सल्लाह बमोजिम नियमित रूपमा शारीरिक जाँच र रक्तचाप जाँच गराउने वा फलोअपमा जाने चाहिँ गरिराख्नुपर्छ। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। स्वास्थ्य सम्बन्धी सचेतनामूलक भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकन पनि क्लिक गर्नुहोस् ताकि मैले तपाईँको लागि अपलोड गर्ने गरेका स्वास्थ्य सम्बन्धी सन्देशमूलक भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँसम्म आइपुग्छ र तपाईँले त्यो भिडियोहरू हेरी आफ्नो स्वास्थ्यलाई अझै राम्रो बनाई स्वस्थ जीवनशैली अपनाउन सक्नुहोस् भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद, शुभ दिन।